त्योभन्दा पछाडि पनि पटक पटक जमर्को गरियो, त्योभन्दा अगाडि पनि पटक पटक जमर्को गरियो यो देश ध्वस्त बनाउनका निम्ति। विकास त बरु तुलनात्मक रूपमा नेकपा एमालेको नेतृत्व कालमा विकास भयो, त्योभन्दा पछाडि विकासै भएन म भन्दिनँ, तर जनतालाई धेरै फ्रस्ट्रेट हुने खालको स्थितिहरू सिर्जना भए। तपाईँको भनौँ जनयुद्ध गरेर आएको माओवादी, जनयुद्ध गरेर आएको माओवादी प्रतिको त जनताको एकपटक अपेक्षा यस्तो थियो कि ओहो त्यत्रो युद्ध गरेको माओवादीले, त्यत्रो रगत बगाएको माओवादीले, किसानको मुक्ति भनेको माओवादीले, महिलाको मुक्ति भनेको माओवादीले, सारा जनताको मुक्ति भनेको माओवादीले, यो देशलाई ड्रास्टिक चेन्ज गर्छौँ भनेर भनेको माओवादीले, त्यो सपना देखाएको माओवादीले आज सबभन्दा बढी माओवादीले गर्छ होला भन्ने एकपल्ट 64 सालतिर त केही जनतालाई परेको पनि त हो नि त। त्योभन्दा पछाडि आइसके पछाडि माओवादीले जति पटक नेतृत्व गर्यो तुलनात्मक रूपमा झन् धेरै कमजोरी गर्यो, झन् धेरै कमजोरी गर्यो। त्यसले गर्दाखेरि आम जनतालाई के पर्यो भन्दाखेरि माओवादीप्रति पनि एउटा खालको फ्रस्ट्रेसन र भयो। र पछिल्लो दिनको कुरा गर्छु म, बाह्य कारण छ, अघि विभिन्न प्रोजेक्टका नाममा छिर्ने खालको स्थिति, विदेशीहरू हुन्छ नै, साम्राज्यवादीहरू हुन्छ नै, तर हामी नेपालीहरू आफ्नो डक्ट्रिनमा चल्नुपर्छ कि पर्दैन? आफ्नै नीति, आफ्नो सिद्धान्त हाम्रो छ नि त, विदेश नीति छ, हाम्रो असंलग्न परराष्ट्र नीति छ, हामी कुनै देशको मामलामा पनि हामी संलग्न हुँदैनौँ भनेर चाहिँ भन्ने हाम्रो सिद्धान्त छ। पञ्चशीलको सिद्धान्तमा हामी कति चल्छौँ, असंलग्न परराष्ट्र नीतिलाई हामीले कति आत्मसात गर्छौँ। एउटा सरकार हुँदा एउटालाई गिराउनका निम्ति अर्को चाहिँ गएर विदेशीसँग लम्पसार पऱ्यौँ कि परेनौँ? अरू कोही विदेशी नेपालमा आउँदाखेरि चाहिँ अब नेपाली जनतालाई एउटा मनोविज्ञान के हुन्थ्यो भने ओहो फलानु आयो र फलानु नेतालाई भेट्यो, अब सरकार ठिक छ कि टिक्दैन, अब सरकार के हुन्छ, विदेशमा कोही नेता गयो भने फलानु नेताले गएर फलानु देशको फलानु नेतालाई भेट्यो, अब यो सरकार ठिक छ कि टिक्दैन, यस्तो खालको मनोविज्ञान पर्न दिएको कसले? विगतमा पनि विदेशीहरू आएर हाम्रो नेपालमा माइक्रो म्यानेजमेन्ट गर्ने खालको अवस्था थियो, तर त्यसलाई हामीले संविधान बनाइसके पछाडि अब हाम्रो देशमा चाहिँ हस्तक्षेप नगर, आँखा नचम्काउ, हात नलम्काउ, हाम्रो देशको निम्ति हामी नै गर्न सक्छौँ भनेर भनेको सबै दलहरूले त्यो खालको स्थितिमा पुगेका दलहरू अनि गएर वैदेशिक विदेशी हस्तक्षेप निम्त्याउने काम कसले गर्यो? त्यसैले गर्दाखेरि विदेशीसँग लम्पसार पर्ने खालको जसले हाम्रो मनोविज्ञान राम्रोसँग पढ्ने अवसर हामीले दियौँ नि त, हाम्रै कमजोरीको कारणले गर्दाखेरि बाह्य हस्तक्षेप बढ्यो। हामी आफ्नो डक्ट्रिनमा चल्यौँ, आफ्नै चाहिँ हाम्रो सिद्धान्तमा चल्यौँ कि चलेनौँ? कहिले बहस चल्छ, कुनै नेताले चाहिँ मनोरो डक्ट्रिनको आधारमा चल्नुपर्छ भनेर बहस गरिदिने, यस्तो खालको स्थिति भए पछाडि बाह्य हस्तक्षेप हुन्थ्यो, बाह्य हस्तक्षेप भयो। अहिले जेनजी आन्दोलनको क्रममा भन्ने हो भने तपाईँलाई भनौँ, एउटा चाहिँ के अरे कान्तिपुरले अस्ति एउटा रिसर्च गरेको छ, कान्तिपुरले गरेको एउटा स्टोरी तयार गरेको एउटा स्टोरी मैले पढेको थिएँ होइन, साइबर सोसल मिडिया कसरी चलाइयो, डिस्कर्डमा कस्तो खालको संवाद गरियो, फेक आइडी बनाएर कसरी संवाद गरियो। 23 र 24 गतेको घटनाको कुरा गर्नुहुन्छ भने 23 र 24 गतेको घटना 23 गते जेनजी पुस्ताले, अघि मित्रले भने जस्तो होइन, म स्वयं सुनेको छु, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा नेकपा एमालेको महाधिवेशन थियो, विधान महाधिवेशन, त्यहाँ बोल्नु भएको छ, जेनजीहरू बुझ्नुहुन्छ कुरा युवा, किनभने जेनजी भनेको यो डिजिटल पुस्ता हो, यो नयाँ पुस्ता हो, यो 1997 98बाट 2012सम्म जन्मिएका त्यो पुस्ता हो। त्यो पुस्ताले भोलिको भविष्य बुझ्छ, देशको भविष्य पनि बुझेको हुन्छ, सोचेको हुन्छ, आफ्नो भविष्य पनि सोचेको हुन्छ। त्यसैले जेनजीको तर्फबाट कमजोरी हुँदैन भनेर उहाँले जेनजी पुस्ताको, तर उहाँहरूले राखेको मागप्रति भने सम्मान गर्छु म भनेर उहाँले भन्नुभएको छ। तर त्यसलाई चाहिँ एकदम चाहिँ कट गरेर जेनजीहरूप्रति जुन खालको एउटा अफवाह सिर्जना गर्न खोजियो, यही त हो त कमजोरी। राजनीतिक दललाई सत्तामा हुनेलाई चाहिँ आरोप लगाउन पर्छ भन्ने नाममा, गलत भाष्य सिर्जना गर्नुपर्छ भन्ने नाममा यति धेरै असन्तुष्टि सिर्जना गर्ने गरी सोसल मिडियामा अभिव्यक्ति दिने कामहरू गरियो। हामीले त थाहा पायौँ नि, एकातिर एमसिसीको विरोध गरेका छ, एकातिर चाहिँ एमसिसी पारित गर्नका निम्ति 12 बुँदे चाहिँ एउटा टालो हालेर जनतालाई भ्रम छर्ने काम पनि गरिएको छ। यस्तो यस्तो भइसके पछाडि यी समीक्षा त गर्नु पर्यो नि त। अनि आज जम्मै कुरा चाहिँ पछि सबभन्दा पछिल्लो सरकारले गरेको जम्मै गल्तीको कारणले जेनजी उठे, त्यस कारणले गर्दाखेरि जेनजीको आन्दोलन भयो, त्यस कारणले आज यो क्षति मुलुकले बेहोर्नु पर्यो। त्यही हो त कारण, पछिल्लो सरकारले हो। मुलुकको आर्थिक स्थितिको कुरा गर्ने हो भने, अर्थतन्त्रको कुरा गर्ने हो भने के अरे 62-63 को आन्दोलन पछाडि, गणतन्त्र आइसके पछाडि, यो संविधान बनिसके पछाडि कनि सबै सरकारको पालाको अर्थतन्त्रको अवस्था, आर्थिक वृद्धि दरको अवस्था विश्लेषण गर्न पर्छ कि पर्दैन? कुन सरकारको पालामा कस्तो थियो आर्थिक वृद्धि दर भन्न पर्छ कि पर्दैन? अनि हिजो योभन्दा अगाडिको सरकारको पालामा पनि आर्थिक अर्थतन्त्र कस्तो थियो, त्योभन्दा अगाडि कस्तो थियो? 2.5% चाहिँ आर्थिक वृद्धि दर थियो। अनि अहिलेको सरकार जो गठबन्धन नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार थियो, त्यो सरकारको पालामा आइपुग्दाखेरि 2.5बाट 5.2%मा आर्थिक वृद्धि दर गरेको होइन। त्यसैले केही पनि भएको थिएन, सुशासन भएकै थिएन, सबै कुरा चौपट मात्रै थियो। यही कारणले गर्दाखेरि आज जनतालाई फ्रस्ट्रेसन बढेको छ। यसले हामीलाई फाइदा गरेको छ त? व्यवस्थाप्रतिको वितृष्णा जगाउने काम हामी आफैले गरेका छौँ, फाइदा गरेका छ राजनीतिक दलहरूलाई। राजनीतिक दलहरूले व्यवस्था विरुद्ध के अरे कसैलाई आरोप लाउने नाममा, आफ्नो सत्ताको छटपटावटको नाममा, सत्ता प्राप्तिको नाममा सत्तामा हुनेहरूलाई, सरकारमा हुनेहरूलाई लगाएको दोषारोपणले गर्दाखेरि के फाइदा भएको छ त राजनीतिक दललाई? आज पुराना राजनीतिक दलहरू जसले एउटा विचारको आधारमा सङ्गठन निर्माण गरे, पार्टी निर्माण गरे, ती राजनीतिक दलहरूलाई के फाइदा भएको छ त? कसैलाई फाइदा भएको छ त? कसैलाई पनि फाइदा भएन नि त। व्यवस्थाप्रति नै वितृष्णा जगाउने गरी जे खालको भूमिका राजनीतिक दलहरूले नै गरिएको छ, त्यो कुरा सरासर कमजोरी भएको छ नि। यद्यपि म एकदमै सुशासनै सुशासन थियो मैले भन्न खोजेको पनि होइन, भ्रष्टाचार थियो, तर हामीसँग संयन्त्रहरू पनि थिए नि त। भ्रष्टाचारलाई नियन्त्रण गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हामीसँग संयन्त्र थिएन र ती संयन्त्रहरूलाई प्रभावकारी बनाउने कुरामा खबरदारी गर्नुको सट्टा मेरो मान्छे ठिक, तेरो मान्छे बेठिक, मेरो नेता ठिक, तेरो नेता बेठिक, मेरो नेता दुधले नुहाएको, तेरो के अरे मेरो नेता तेरो नेता चाहिँ कामै नलाग्ने भ्रष्ट। यही कारणले गर्दाखेरि होइन र यो वितृष्णा, युवाहरूमा वितृष्णा जागेको। त्यसैले बनेको छैन र देश। यति तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकपटक घुमेर आउनुहोस् त, तुलनात्मक रूपमा त विकास त राम्रोसँग विकास पनि भएको छ नि त। त्यसैले त्यो कुरा त हामीले जनतालाई बताउन सकेनौँ नि, नयाँ पुस्तालाई त्यो कुरा भन्न सकेनौँ। यद्यपि हामीले नयाँ पुस्ताहरू छिटो प्राप्ति खोज्नुहुन्छ, छिटो पाउन पाए हुन्थ्यो, छिटो आफ्नो जीवन परिवर्तन भए हुन्थ्यो, छिटो यो देशको जीवन पनि परिवर्तन भए हुन्थ्यो भन्ने नयाँ पुस्तालाई लाग्छ। त्यो स्वाभाविक हो। नयाँ पुस्तामा जोस पनि हुन्छ, नयाँ पुस्तामा विद्रोही भावना पनि हुन्छ, नयाँ पुस्तामा छिटो परिवर्तनको चाहना पनि हुन्छ, परिवर्तनको अभिलाषा नयाँ पुस्तामा बढी नै हुन्छ। तर त्यो के अरे चाहिँ, तर देशले एउटा गति चाहिँ लिएको थियो कि थिएन? हामीले नयाँ पुस्तालाई रोजगारको अवस्था अवसरहरू सिर्जना गर्ने कुरामा, बहस गर्ने कुरामा चाहिँ केही कुरा चुकेकै हो। तर भएको थियो नि त, केही भएकै थिएन भन्ने कुरा हामीले संसारका अरू अमेरिका जस्तो किन भएन, अस्ट्रेलिया जस्तो किन भएन, चाइना जस्तो किन भएन, भारत जस्तो किन भएन, अरू युरोपियन कन्ट्रीहरू जस्तो देश किन भएन, जापान जस्तो किन भएन? यस्तो खालको अवस्था जो नयाँ पुस्ताहरूमा उहाँहरूले संसार देख्नु भएको छ, जानेहरूले त्यहीँ गएर देख्नु भएको छ, नजानेहरूले यहाँ बसेर देख्नु भएको छ, इन्टरनेटबाट देख्नु भएको छ, अहिले ग्लोबलाइजको युगमा सबै देख्नु भएको छ। तर एउटा कुरा के हो भने अरू साम्राज्यवादी देशहरूले जस्तो अरू देशको स्रोत र साधनलाई लुटेर धनी भएको देश त हाम्रो होइन नि। हामी आफैमा निर्भर भएको, कहिल्यै पनि उपनिवेश नसहेको देश हो नि, स्वाभिमानी राष्ट्र हो नि नेपाल। त्यो कुरा हामीले हाम्रो चाहिँ नयाँ पुस्तालाई बताउन सक्यौँ कि सकेनौँ? सकेनौँ। त्यसैले स्वरोजगारका अवस्थाहरू सिर्जना गर्ने कुरामा पनि हाम्रो नयाँ पुस्तामा अलिकति सामाजिक सञ्जालले एउटा प्रभाव पारेको छ। सामाजिक सञ्जाल कसरी चलाउने भन्ने कुराले प्रभाव पारेको छ। यति धेरै अहिले पछिल्ला दिनहरूमा यति धेरै फेक न्युजहरू आउन थाले। यही जेनजी आन्दोलनमा पनि तपाईँको के अरे इजरायलको तेल अभिव स्थित एउटा स्याब्रा भन्ने साइबर इन्टेलिजेन्सले चाहिँ गरेको अनुसन्धानले पनि के बताउँछ भन्दा 34% लगभग 34% चाहिँ फेक न्युजहरू जेनजी आन्दोलन पूर्व जेनजी आन्दोलनको वातावरण बनाउनका निम्ति फेक न्युज बनाइयो। अनि तपाईलाई भनौँ, 23 गते जेनजीहरूले जे माग राख्नु भएको थियो त्यसप्रति त आज सबैले सम्मान गर्नुभएको छ, म पनि सम्मान गर्न चाहन्छु। 23 गते जेनजीहरूले दुईटा माग राखेर, दुई तीनटा माग राखेर आन्दोलित भएका थिए। तर जेनजीहरूले राखेको माग 24 गतेको कुरा गर्ने हो भने तपाईलाई भनौँ, यो देशलाई प्लान नम्बर 1, प्लान नम्बर 2, plan number 3, plan number 4 यस्तो प्लान गरिएको थियो। त्यो चाहिँ यो नेपालभित्रबाट मात्रै गरिएको थिएन, बाह्य षड्यन्त्र पनि थियो र नेपालीहरूलाई कसैलाई प्रयोग गरेर, यी नेपालीलाई नै प्रयोग गरेर एउटा प्लान सफल नभए अर्को प्लान, अर्को प्लान सफल नभए अर्को प्लान गरेर देशमा विध्वंस मचाउने कुरा त्यो एकदमै योजनाबद्ध थियो। त्यसको प्रमाण म भन्छु, त्यसको प्रमाण स्वरूप तीन कुनेमा राजावादीहरूले गरेको आन्दोलन त्यही वितण्ड मचाउने उद्देश्यका साथ गरिएको थियो। त्यतिखेर वितण्ड त मचाए, तर यही हरकतमा वितण्ड मचाउने प्लानका साथ गरिएको थियो। त्यो प्लान त असफल भयो। तपाईहरूलाई मैले विनम्रतापूर्वक अनुरोध गरेर भन्न चाहन्छु, यदि नेपालीहरूले बुझ्नु भएन भने प्लान सकियो त सकिएको छैन। आज प्रत्येक जनतालाई सोध्नुभयो भने अब के हुन्छ, फेरि त्यस्तै वितण्ड हुन्छ, त्योभन्दा बढी हुन्छ रे भन्ने मनोविज्ञान सबैतिर छ।